कसैको बालबालिकाको भविष्यलाई अन्यलमा पार्ने, उहाँहरूको भविष्यमाथि अपराध गर्ने अधिकार तपाईँलाई छैन। म यस्तै अभावमा हुर्किएको मान्छे हुँ। अभावभित्र पनि ठुलो शक्ति हुन्छ। तपाईँ प्रेरणाको स्रोत बन्नका निमित्त तपाईँको व्यक्तित्व प्रेरक हुन जरुरी छ। तपाईँको व्यक्तित्वमा त्यो झल्किन जरुरी छ। शिक्षक उदाहरणीय हुन जरुरी छ। यहाँका विद्यार्थीले भनुन्, म भोलि पढेर, धेरै पढेर, ठुलो मान्छे बनेर, असल मान्छे बनेर फलासनो शिक्षक जस्तो राम्रो बन्नेछु। तपाईँको घर सानो एक तले मात्रै हुँदैमा केही फरक पर्दैन। तपाईँ आर्थिक रूपले सम्पन्न नहुँदैमा केही पनि फरक पर्दैन। तर तपाईँले आफ्नो बालबालिकालाई दिने शिक्षामा, तपाईँले बालबालिकालाई दिने सकारात्मक वातावरणमा, तपाईँले बालबालिकालाई दिने उत्साहमा, उत्प्रेरणामा कुनै पनि कमी नगर्नुहोला। किनभने शिक्षामा भएको लगानी नै हाम्रो समृद्धिको आधार हो। हाम्रो समाजलाई सकारात्मक बाटोमा डोर्याउने सबभन्दा ठुलो संवाहक पक्ष भनेको नै शिक्षा र चेतना हो। दर्जाकोट माविको यो गरिमामय सभा, गरिमामय कार्यक्रम, खेलकुद सप्ताहको छैठौँ संस्करणका सभा अध्यक्ष, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, समाजसेवी व्यक्तित्व, यस विद्यालयका बोक्टान फुटसिल गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष, आत्मीय मित्र बोहरा सर, यो चैतन्यको यात्रामा मसँगै सहयात्रामा जोडिनुभएका चैतन्य पाठशाला विद्यालय अभिभावक सङ्घका अध्यक्ष, चैतन्य पाठशालाका ब्रान्ड एम्बेसडर, जिल्ला समन्वय समिति लगायत विभिन्न निकायबाट, विभिन्न जिम्मेवारीबाट यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण व्यक्तित्वहरू, यो विद्यालय व्यवस्थापन समिति, विद्यालयका सम्पूर्ण शिक्षकहरू, यस विद्यालयका सम्पूर्ण आदरणीय अभिभावकहरू, नागरिक समाजका अगुवाहरू, पत्रकार बन्धुहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट, चैतन्य एकाडेमी काठमाडौँको तर्फबाट, चैतन्य पाठशाला धनगढीको तर्फबाट र ऐश्वर्य प्रकाशनको तर्फबाट चैतन्य नमस्कार। मलाई अत्यन्तै खुसी लागिरहेको छ कि म आज यहाँ आएँ पहिलो पटक। मलाई यो धिर्कामाण्डो भन्ने ठाउँमा म आउनै पाएको थिएन, संयोग नै जुरेको थिएन। मेरो मामाली गाउँ पनि हो यो सातफरी, पातल मेरो मामाहरू बस्नुहुन्छ, बिनाडीहरू, म बिनाडीहरूको भान्जा। पातल मामा घर भनेपछि सबैलाई खुसी लाग्छ। बाल्य अवस्थामा मामा घर खुब आइन्थ्यो, सिलगढी पढ्दाखेरि त्यही बाटो हिँडिन्थ्यो। धिर्कामाण्डो आउने कुनै संयोग नै जुरेन। त्यसैले 2 वर्ष अगाडि मैले रामबाबुजीसँग यहाँ आउने कुराको बाचा गरेको थिएँ। म कुनै दिन कुनै शैक्षिक संयोग, कुनै सुन्दर संयोगको सिर्जना गरेर म धिर्कामाण्डो आउनेछु, तपाईँको विद्यालयमा आउनेछु, मलाई त्यो ठाउँमा जानु छ भन्ने मैले उहाँलाई बाचा दिएको थिएँ। त्यही अनुरूप म यहाँ आएँ। मलाई यो ठाउँ अत्यन्त सुन्दर लाग्यो। यो बड्डी केदारको काखमा रहेको अत्यन्त दिव्य स्थल, प्रकृति र पर्यावरणले प्रज्वलित यो अत्यन्त सुन्दर ठाउँ र यहाँको यो दर्जाकोट मावि अत्यन्त आकर्षक छ। यो दर्जाकोट मावि 2032 सालमा स्थापित एउटा ऐतिहासिक विद्यालय। यहाँहरूले यो विद्यालयको माध्यमबाट थुप्रै शैक्षिक जनशक्तिहरूको उत्पादन गरिरहनु भएको छ। दूर दराजमा, कठिनाइमा, सङ्कटमा, विभिन्न विषमता र विभिन्न परिस्थितिमा रहेका अभिभावकका छोराछोरीहरूलाई, बालबालिकाहरूलाई शिक्षा दिइरहनु भएको छ। यो आफैमा धेरै ठुलो महाअभियान हो, आफैमा यो ठुलो महायज्ञ हो। यहाँहरूको यो प्रयासका निमित्त, यहाँहरूको यो सत्प्रयासका निमित्त म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी चैतन्य पाठशालाको तर्फबाट चैतन्य यात्रामा अगाडि बढिरहेका छौँ। यो चैतन्य यात्रा भनेको सामुदायिक विद्यालयको शैक्षिक स्तरोन्नतिका लागि सामुदायिक विद्यालयहरूमा संस्कार सहितको शिक्षा र प्रविधियुक्त शिक्षाको जागरण अभियान हो। यो अभियान हामीले प्रत्येक वर्ष बेला बौकामा हाम्रो क्षमता अनुसार, हामीलाई जुरेको अवसर अनुसार र त्यो संयोग अनुसार यसलाई हामीले निरन्तर रूपमा लामो समयदेखि अगाडि बढाइरहेका छौँ। मेरा लागि यो कुनै न्यानो लुगा बाँड्ने, ल्यापटप बाँड्ने भन्दा पनि मेरो लागि यो ठुलो तीर्थस्थल हो। जब म साना बालबालिकाको अनुहारमा मुस्कान देख्छु, मलाई लाग्छ यही मुस्कान नै हो भोलिको यो समाजको नेतृत्व गर्ने, यही मुस्कान नै हो भोलिको यो देशको नेतृत्व गर्ने। र हामी सबैले त्यो बालबालिकाको मुस्कानलाई सधैँ प्रज्वलित गरेर सधैँ प्रकाशमय बनाइराख्न आफ्नो तर्फबाट जिम्मेवारी निर्वाह गर्न जरुरी छ। त्यसैले हाम्रो यो चैतन्य यात्रा भनेको हामीले यहाँहरूलाई केही प्रेरित गर्ने, यहाँहरूको प्रयासमा केही ऊर्जा थप्ने, यहाँहरूको सत्कर्ममा केही सकारात्मक भावको विकास गर्ने, यहाँहरूले गरिएको कर्ममा केही आफ्नो तर्फबाट सहयोग गर्ने एउटा अभियान हो। यहाँहरूले जे गरिरहनु भएको छ, जसरी यहाँहरूले बालबालिकालाई अवसर दिइरहनु भएको छ, यो परिस्थितिमा यी बालबालिकाहरू आज यो सानो मैदानमा परेड खेल्ने बालबालिकाहरू, यो सानो मैदानमा नृत्य प्रस्तुत गर्ने बालबालिकाहरू, यो सानो मैदानमा आफ्नो गायन प्रस्तुत गर्ने बालबालिकाहरू भोलि विश्व समाजमा स्थापित हुनेछन्। आजको यो मैदानमा कुदिरहेको बालबालिकाहरू भोलि विश्वको ठुलो विशाल मैदानमा कुद्न सक्ने हुनेछन्। उहाँहरूलाई दिने मल, जल, वातावरण, प्रेरणा, उत्प्रेरणा, ऊर्जा, आत्मविश्वासमा यहाँहरूले कमी नगर्नुहोला। म चाल्सो जन्मेको मान्छे होइन, त्यस्तो धेरै ठुलो विज्ञ विद्वान मान्छे पनि होइन, सामान्य मान्छे हो। म किसानको छोरा, मजदुरको छोरा, आफै दुःख सङ्कट गर्दै समाजको संवेदना, समाजको सचेतना, शिक्षाको सचेतना, शिक्षा सेवाको एउटा प्रेरणाले सङ्घर्ष गरिरहेको मान्छे। मलाई के लाग्छ भने यदि समाजको निर्माण गर्नु छ भने, यदि हामीले परिकल्पना गरेको समाजको विकास गर्नु छ भने, यदि हामीले सोचेको जस्तो आफ्नो जीवन, आफ्नो समुदाय, आफ्नो समाज बनाउनु छ भने हामीले त्यो ठाउँको शिक्षामा सुधार गर्नुपर्छ। महान वैज्ञानिकहरू, दार्शनिकहरूले यी विषयमा थुप्रै पुष्टिहरू गरेका छन्। हाम्रो मानव सभ्यताको इतिहासलाई हामीले पल्टाएर हेर्ने हो भने जति पनि विकासहरू भएका छन्, जति पनि समृद्धि भएको छ, जति पनि हामीभित्र चेतनाको विकास भएको छ, जुन स्तरमा हामी सोचको विकास भएको छ, मानव सभ्यताको यो 21औं शताब्दीसम्मको यात्रामा जति पनि हामीले उपलब्धि हासिल गरेका छौँ, यी सबै कुराहरू शिक्षाबाट मात्रै सम्भव भएका हुन्। त्यसैले आदरणीय महानुभावहरू, यहाँहरू जो यो विद्यालयको व्यवस्थापन समितिमा हुनुहुन्छ, विद्यालयको परिवारमा हुनुहुन्छ, शैक्षिक तथा प्रशासनिक जिम्मेवारीमा हुनुहुन्छ, यहाँको स्थानीय सरकारमा हुनुहुन्छ, नागरिक अगुवाको रूपमा हुनुहुन्छ, यहाँहरूले सबभन्दा पहिलो प्राथमिकता विद्यालयलाई राख्नुहोला। तपाईँको घरको बाटो साँघुरो हुँदैमा केही फरक पर्दैन, तपाईँको घर सानो एकतले मात्रै हुँदैमा केही फरक पर्दैन, तपाईँ आर्थिक रूपले सम्पन्न नहुँदैमा केही पनि फरक पर्दैन। तर तपाईँले आफ्नो बालबालिकालाई दिने शिक्षामा, तपाईँले बालबालिकालाई दिने सकारात्मक वातावरणमा, तपाईँले बालबालिकालाई दिने उत्साहमा, उत्प्रेरणामा कुनै पनि कमी नगर्नुहोला। किनभने शिक्षामा भएको लगानी नै हाम्रो समृद्धिको आधार हो। हाम्रो समाजलाई सकारात्मक बाटोमा डोर्याउने सबभन्दा ठुलो संवाहक पक्ष भनेको नै शिक्षा र चेतना हो। अब म मेरो कर्मतिर जान चाहन्छु। हामी शिक्षा र संस्कारको सङ्गम, शिक्षाले सक्षमता र संस्कारले सचेतना। यति बेला यो समाजमा सक्षम मान्छेहरूको कमी छैन, डाक्टर इन्जिनियरहरूको कमी छैन, डिग्रीधारीहरू मान्छेहरूको कमी छैन, विज्ञान र प्रविधि बुझेका मान्छेहरूको कमी छैन। जान्ने सुन्ने सक्षम, यो पनि थाहा छ, त्यो पनि थाहा छ, मलाई यो पनि गर्न आउँछ, त्यो पनि गर्न आउँछ भनेर फुर्ती फार्ती गर्ने मान्छेहरूको कमी छैन। आदरणीय बुवा आमाहरू, यहाँहरूलाई म के भन्न चाहिरहेको छु भने यदि यो समाजमा कमी छ भने असल मान्छेको कमी छ, राम्रा मान्छेहरूको कमी छ, इमान्दार मान्छेहरूको कमी छ, नैतिकवान मान्छेहरूको कमी छ, सामाजिक आचरण भएका मान्छेहरूको कमी छ, चरित्रवान मान्छेहरूको कमी छ, राष्ट्रप्रेमी मान्छेहरूको कमी छ। आफू जस्तै अरूलाई पनि पीडामा पर्यो भने सहयोग गर्नुपर्छ भन्ने दया, माया, करुणा, मानवीय संवेदना भएको मान्छेको कमी छ। त्यसैले हाम्रो शिक्षा अङ्कगणितीय मूल्याङ्कनमा मात्र नभइकन, हाम्रो शिक्षा केवल पाठ्यक्रममा मात्र सीमित नभइकन, हाम्रो शिक्षा केवल किताबी कुरामा मात्र सीमित नभइकन हाम्रो शिक्षा सचेतनासँग जोडिनुपर्छ, हाम्रो शिक्षा नैतिकतासँग जोडिनुपर्छ, हाम्रो शिक्षा जिम्मेवारीसँग जोडिनुपर्छ। शिक्षा भनेको केवल आय आर्जन गर्ने, जीविकोपार्जन गर्ने माध्यम मात्र होइन। शिक्षा भनेको केवल पढाइको खुट्किलो पार गर्ने माध्यम मात्र होइन। शिक्षालाई आत्मबोध गरेर, शिक्षाको माध्यमबाट आर्जित ज्ञानलाई आत्मसात गरेर, त्यसलाई अनुभूत गरेर, त्यसलाई अनुसरण गरेर, त्यसलाई जीवन पद्धतिमा ढालेर त्यसबाट सद्गुणी, सच्चरित्रवान, सामाजिक चेतना भएको, सामाजिक भावना भएको, मानवीय मूल्य मान्यता भएको असल मान्छे बन्न जरुरी छ। त्यसैले आजको विश्व समाजले, आजको हाम्रो नेपालको समाजले, आजको नेपालको परिवेशले दुःख भोगिरहेको, पीडा भोगिरहेको एउटा महत्त्वपूर्ण क्षेत्र भनेको हामी नैतिकवान छैनौँ, हामी चरित्रवान छैनौँ, हामी जिम्मेवार छैनौँ। अहिले तपाईँले समाजमा देख्नुहुन्छ नि विभिन्न किसिमका सामाजिक अपराधका घटनाहरू, भ्रष्टाचार र अन्यायका घटनाहरू, असमानताका घटनाहरू, विभेदका घटनाहरू, यी सबै कुराहरू कसरी भइरहेका छन्। हिजो हाम्रा बाजे पराजेहरू जसरी बाँचेका थिए, उहाँहरूसँग विद्यालय विश्वविद्यालयको डिग्री थिएन, तर उहाँहरूसँग सद्भाव थियो, उहाँहरूसँग समभाव थियो, उहाँहरूमा सामाजिक आचरण र चरित्र थियो, उहाँहरूमा मूल्य मान्यताको चिन्तन थियो। उहाँहरू भन्नुहुन्थ्यो पाप र धर्म धुरीबाट कराउँछ भन्नुहुन्थ्यो। त्योभित्र धेरै ठुलो दर्शन थियो। तर अहिले पाप गर्ने मान्छे आफूले शिर ठाडो पारेर, छाती तौडा पारेर मैले त यस्तो गरिदिएँ नि भनेर बडा गौरवका साथ समाजमा फुर्ती लगाएर हिँड्छ। जसले सबभन्दा बढी समाजमा अपराध गर्छ त्यही मान्छे आफूलाई समाजको हिरो ठान्छ। त्यसैले अहिलेको शिक्षामा यो खालको कमी देखिएको छ। र म अनुरोध गर्न चाहन्छु यहाँका अध्यापकहरूलाई, यहाँका प्राध्यापकहरूलाई, यहाँका शिक्षकहरूलाई, यहाँको प्रहरूलाई, यहाँको शैक्षिक नेतृत्वलाई, तपाईँहरू कृपया बालबालिकाहरूको लागि पढाउँदाखेरि निश्चित रूपमा उहाँहरूको पाठ्यक्रम पढाउने, उहाँहरू त्यसको दक्षता हासिल गराउने, उहाँहरूलाई एक कक्षाबाट अर्को कक्षामा उक्ल्याउने, अगाडि बढाउने, यो तपाईँहरूको आधारभूत जिम्मेवारी हो। त्योभन्दा अलि पर, पुस्तकभन्दा बाहिर, किताबको पानाहरूभन्दा बाहिर, झोलाभन्दा बाहिर, कक्षा कोठाभन्दा बाहिर, यो विद्यालयको परिवेशभन्दा बाहिर धेरै कुराहरू सिक्नुपर्ने छन्, धेरै कुराहरू जान्नुपर्ने छन्, धेरै कुराहरू ग्रहण गर्न लायक छन्, जसले गर्दा तपाईँहरूका बालबालिकाहरू साँच्चीकै असल, जिम्मेवार, चेतनशील, सृजनशील, विवेकशील, गतिशील र अबको 20 वर्ष 30 वर्षपछिको समाजसँग जुझ्न सक्ने, अबको 20 वर्ष 30 वर्षपछिको विश्व परिवेशमा आफूलाई सक्षम र अब्बल नागरिकको रूपमा उभ्याउन सक्ने त्यो दक्षता उहाँहरूमा हासिल हुनेछ। यदि तपाईँहरूले उहाँहरूलाई सूचनाभन्दा अलि पर ज्ञान र चेतनाको स्तरमा प्रेरित गर्ने कोसिस गर्ने हुनेछ। त्यसैले तपाईँहरूलाई मेरो विनम्र अनुरोध छ, तपाईँहरू सूचनाको स्रोत, सोर्स अफ इन्फर्मेसन नभइकन, सूचनाको स्रोत सोर्स अफ इन्फर्मेसन मात्र नभइकन प्रेरणाको स्रोत, सोर्स अफ इन्सपिरेसन बन्ने प्रयास गर्नुहोला। तपाईँ प्रेरणाको स्रोत बन्नका निमित्त तपाईँको व्यक्तित्व प्रेरक हुन जरुरी छ। तपाईँको व्यक्तित्वमा त्यो झल्किन जरुरी छ। शिक्षक उदाहरणीय हुन जरुरी छ। यहाँका विद्यार्थीले भनुन्, म भोलि पढेर, धेरै पढेर, ठुलो मान्छे बनेर, असल मान्छे बनेर फलासनु शिक्षक जस्तो राम्रो बन्नेछु भनुन् यहाँका विद्यार्थीहरूले। तपाईँमा त्यो चरित्र हुन जरुरी छ। मैले देखेको छु थुप्रै शिक्षक साथीहरू उदाहरणीय बन्न सक्नु भएको छैन। मलाई थाहा छैन दर्जाकोटमा यस्तो अवस्था नहोला। मैले यहाँका विद्यार्थीहरूमा धेरै राम्रो अनुशासन देखेँ, यहाँको शिक्षकहरूमा धेरै राम्रो प्रतिभा देखेँ, कार्यक्रम सञ्चालक शिक्षकमा पनि धेरै राम्रो सक्षमता देखेँ, यहाँको प्रधानाध्यापकमा निकै शालीनता र भद्रता देखेँ, यहाँको विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूमा त्यो देखेँ, वडा अध्यक्षमा त्यो छ, यहाँहरू सबैमा त्यो खालको शालीनता छ, सहृदयता छ, आत्मीयता छ। यो कुरा ठुलो प्रेरणाको स्रोत हो। यदि तपाईँहरू कक्षा कोठाभित्र सीमित पाठ्यक्रम पढाउन मात्रै सक्नुहुन्छ, विद्यार्थीलाई प्रेरित गर्न सक्नुहुन्न भने यो शिक्षण पेसा छोडिदिनुहोस् साथीहरू। कसैको बालबालिकाको भविष्यलाई अन्यलमा पार्ने, उहाँहरूको भविष्यमाथि अपराध गर्ने अधिकार तपाईँलाई छैन। तपाईँले पाठ्यपुस्तक मात्र होइन, त्योभन्दा धेरै माथि उठेर प्रेरणाको स्रोत बन्ने आफ्नो व्यक्तित्व, चेतना र चिन्तन, चरित्र विकास गर्न जरुरी छ। त्यसैले म यहाँहरूलाई आत्मीयताका साथ, सहृदयताका साथ प्रेमपूर्वक निवेदन गर्न चाहन्छु, शिक्षक साथीहरूले आफूलाई आदर्श शिक्षकको रूपमा, शिक्षक साथीहरूले आफ्नो विषयगत दक्षता र ज्ञानभन्दा अलि माथि आफूलाई एउटा आदर्श व्यक्तित्वको रूपमा उभ्याउनुहोला, जसको प्रभाव लामो समयसम्म, जीवन पर्यन्तसम्म हाम्रो बालबालिकामा अटुट रूपमा, अमिट रूपमा रहिरहन्छ। यदि यो कुरा सत्य होइन जस्तो लाग्छ भने एकपटक तपाईँ आफ्नो बाल्यकालमा फर्केर हेर्नुहोस्। तपाईँलाई कखरा सिकाउने शिक्षक, तपाईँलाई शिशु कक्षामा पढाउने शिक्षक, तपाईँलाई हाई स्कुलमा पढाउने शिक्षकका केही गुण र चरित्रहरू तपाईँको जीवनमा अहिले पनि दृश्य अवलोकन होलान्, अहिले पनि वृत्तचित्रको रूपमा तपाईँसँग जोडिएका होलान्, अहिले पनि त्यो चरित्र र चिन्तनमा को गहिरो छाप तपाईँको व्यक्तित्वमा परेको होला। त्यसैले तपाईँले पुस्तक र पाठ्यक्रमभन्दा माथि उठेर विद्यार्थीहरूलाई प्रेरित गर्नुहोला भन्ने मैले निवेदन गरेँ। म त यहाँको कुनै नेता पनि होइन, हेर्नुहोस्, यहाँको आधिकारिक मान्छेमा पनि होइन, म त भोलिन्टियर हो, स्वयंसेवी, स्वयंसेवीले अनुरोध गर्ने हो। त्यसैले मैले यहाँलाई अनुरोध गरेँ। अब बाँकी कुरा अभिभावकको, यहाँ थुप्रै आमाहरू हुनुहुन्छ। एउटा परिवारमा आमाको धेरै ठुलो भूमिका हुन्छ। हुनसक्छ हामीसँग स्रोत साधनको कमी होला, हाम्रा राम्रा घर नहोलान्, हाम्रा राम्रा कोठाहरू नहोलान्, राम्रो अध्ययन कक्ष नहोला, राम्रो स्लिपिङ बेड नहोला, हाम्रा अभावहरू होलान्।
म यस्तै अभावमा हुर्किएको मान्छे हुँ। अभावभित्र पनि ठुलो शक्ति हुन्छ, अभावले पनि मान्छेलाई धेरै ठुलो ऊर्जा दिइरहेको हुन्छ। अभावले छेक्दैन, अभावले रोक्दैन। यदि तपाईँले आफ्ना छोराछोरीलाई राम्रो वातावरण दिनुभयो, राम्रो संस्कार दिनुभयो, उत्साह दिनुभयो, ऊर्जा दिनुभयो, आत्मविश्वास दिनुभयो र हरेक तरहले असल वातावरणमा उहाँलाई हुर्काउनु भयो भने यस्तै परिवेशबाट पनि विश्व समाजमा खरो उत्रिन सक्ने तपाईँको बालबालिका हुनसक्छ। आज तपाईँले गरेको दुःख आजको 10 वर्ष, 15 वर्ष, 20 वर्षपछि तपाईँका लागि सबभन्दा ठुलो हर्षको कारण हुनसक्छ। किनभने अभिभावकका लागि, आमा बुवाका लागि सबभन्दा ठुलो सम्पत्ति भनेको उसका छोराछोरी हुन्। उसको जीवनका राजकुमार र राजकुमारी भनेको दुईटा आँखाको नानी भन्छौँ नि हामी। हाम्रा छोराछोरी हाम्रा लागि दुईटा आँखाको नानी हुन्। त्यसैले तपाईँहरू आफूले मद्यपान गरेर, धुम्रपान गरेर छोराछोरीका अगाडि आफ्नो चरित्र, आफ्नो बोली, आफ्नो व्यवहार सकारात्मक गर्न सक्नु भएन भने त्यसको प्रभाव तपाईँको छोराछोरीमा धेरै परसम्म रहिरहन्छ। म तपाईँलाई निवेदन गर्न चाहन्छु, बालबालिकाका सिक्ने तीनवटा विद्यालय छन्, तीनवटा विद्यालय। एउटा तपाईँहरू दर्जाकोट माविमा पठाउनुहुन्छ, यहाँ शिक्षक शिक्षिकाहरूले उहाँहरूलाई पाठ्यक्रम पढाउनुहुन्छ, उहाँहरूले गणित पढाउनुहुन्छ, अङ्ग्रेजी पढाउनुहुन्छ, विज्ञान पढाउनुहुन्छ, सामाजिक पढाउनुहुन्छ, सेरोफेरो पढाउनुहुन्छ, नेपाली पढाउनुहुन्छ, स्वास्थ्य पढाउनुहुन्छ, कम्प्युटर पढाउनुहुन्छ, नेपाल सरकारको पाठ्यक्रम अनुसारको सबै कुरा पढाउनुहुन्छ। त्यति मात्र होइन, खेलकुद पनि खेलाउनुहुन्छ, सांस्कृतिक कार्यक्रममा सहभागी गराउनुहुन्छ, उहाँहरूसँग भएको प्रतिभालाई प्रस्फुटित गराउने काम गर्नुहुन्छ। अर्को महत्त्वपूर्ण विद्यालय तपाईँको परिवार हो। दार्शनिकले भनेका छन्, एउटा बालकका लागि उसको पहिलो विद्यालय उसको परिवार र उसका पहिलो शिक्षक उसका आमा बुवा हुन्। त्यसैले तपाईँ आफ्ना छोराछोरीको पहिलो शिक्षक हो। तपाईँ बुवा आमा अभिभावक भनेको तपाईँको छोराछोरीको पहिलो शिक्षक हो र तपाईँको परिवार ती बालबालिकाहरूको पहिलो पाठशाला हो। त्यसैले आदरणीय अभिभावकजीहरू, आमा बुवाहरू, म तपाईँलाई निवेदन गर्न चाहन्छु, तपाईँहरू आफ्ना बालबालिकाका अगाडि उनीहरूमा नकारात्मक मनोविज्ञान विकास हुने, उनीहरूमा नकारात्मक प्रभाव पर्ने व्यवहार नगर्नुहोला। म तपाईँलाई आज बिहानको मात्र एउटा उदाहरण दिन चाहन्छु। म जब वाइलबाट आउँदै थिएँ, वाइलबाट आउँदै गर्दा हामी अलिकता बाटोको अलमलमा थियौँ। एकछिनपछि वडा सदस्यज्यूको फोन आयो, हामी गाडी रोक्यौँ। गाडी रोकिसकेपछि त्यहाँनिर एउटा पसल थियो। हामी एकछिन टिकटक बनाउनु पऱ्यो, रमाइलो गर्नु पऱ्यो भनेर नाच्न थाल्यौँ। हाम्रो भरत राजा टिकटक बनाउनको एकदम शौकिन हुनुहुन्छ, साइकल यात्री हुनुहुन्छ, पर्यटन प्रवर्धनमा, सांस्कृतिक प्रवर्धनमा, सामाजिक प्रवर्धनमा, दिनहीन गरिब दुखीको सेवामा सेवारत हुनुहुन्छ। भरत राजा राजा जस्तै उहाँको दिल छ, राजा जस्तै उहाँको चरित्र छ। अनि उहाँले टिकटक बनाउने भनेपछि एकछिन हामी मात्रै किन नाच्ने, यी बुढा बाहरूलाई पनि नचाउनु पऱ्यो भनेर ल आउनुहोस् तपाईँ पनि नाच्नु पऱ्यो भनेर दुई तिनजना बुढाहरू त्यहाँ बसेका थिए, उहाँहरूलाई पनि नचाउन सुरु गऱ्यौँ। नचाउन सुरु गरेपछि एकजना झन्डै 80 वर्षका बुढा थिए, उहाँको मुखबाट दुर्गन्ध आयो। के को दुर्गन्ध आयो होला तपाईँहरू अनुमान गर्नुहोस्। उहाँले त मापसे गरिसक्नु भएको रहेछ। त्यसको नजिकै रोडको छेउमा चारजना 12-14 वर्षका केटाहरू थिए, उनीहरू सबैको हातमा मोबाइल थियो। अनि हामीले सोध्यौँ, भाइहरू तिमीहरू स्कुल गएनौ? अनि उनीहरूको ठाठाडो जवाब थियो, हामी स्कुल जान्नौ। अनि के गर्छौ त भाइहरू भन्दाखेरि केही बोलेनन्। उनीहरू अत्यन्त खतरनाक गेम पब्जी लगायतका यस्ता गेमहरू मोबाइलमा खेल्दै थिए। हामीले देख्यौँ त्यो दृश्य, 12-14 वर्षको युवा जो स्कुल जानु पर्थ्यो, जसको हातमा कापी कलम किताब हुनुपर्थ्यो, जो विद्यालयको कक्षा कोठाभित्र हुनुपर्थ्यो, त्यो सडकमा बरालिएको छ र उसको मानसिक अवस्था बिग्रिने गरी, उसको जीवन ध्वस्त हुने गरी उसले त्यस्तो खालको खतरनाक खेल खेलिरहेको छ। तर त्यही नजिक अर्को दृश्य, झन्डै 80 वर्षको एकजना वृद्धले बिहानै मापसे गर्नुभएको छ। हेर्नुहोस्, यस्तो खालको सामाजिक परिवेश छ। यो हाम्रा लागि दुर्भाग्यको कुरा हो। त्यसैले सडक आयो, हात हातमा मोबाइल आए, टिकटक आयो, विभिन्न सामाजिक सञ्जालहरू आए, इन्टरनेट आयो, फेसबुक आयो, विभिन्न आयो। यसबाट हामीले सकारात्मक कुरा लिन सकेनौँ, यसको सदुपयोग भएन। त्योभित्र धेरै राम्रा कुराहरू छन्, सिक्ने कुराहरू छन्, विश्वभरि घटिरहेका घटना परिघटनाहरू छन्, राम्रा राम्रा कुराहरू छन्, ज्ञानका कुराहरू छन्, चेतनाका कुराहरू छन्, सिकाइका कुराहरू छन्, कति धेरै राम्रा कुराहरू छन्, विश्व समाजलाई जोड्ने कुरा छन्।
तर ती राम्रा कुरालाई हामीले ग्रहण गर्न सकेनौँ। त्यसैले आदरणीय अभिभावक महोदय, तपाईँहरूले मोबाइलमा यस्ता खालका गलत क्रियाकलापहरूबाट रोक्न बालबालिकाहरूको दैनिकीलाई नजिकबाट निहाल्नुहोला। तपाईँका छोराछोरीको बानी, व्यवहार, चिन्तन, सङ्गत कस्तो हुँदैछ भन्ने कुरा हरेक दिन निहाल्नुहोला। मैले यहाँलाई अनुरोध गरेँ, किनभने मैले तपाईँलाई भनेको पहिलो विद्यालय दर्जाकोट मावि जहाँ बालबालिकाहरू पढ्न आउँछन्, दोस्रो विद्यालय तपाईँहरूको घर, पहिलो विद्यालय तपाईँहरूको घर, दोस्रो विद्यालय दर्जाकोट मावि र तेस्रो विद्यालय हाम्रो समाज। समाजका अगुवा भन्नेहरूको व्यवहार, चरित्र, व्यक्तित्वले बालबालिकामा धेरै प्रभाव पर्ने भएको हुनाले समाजलाई नेतृत्व गर्छु भन्ने मान्छे यो समाजको उदाहरण हुनुपर्छ, यो समाजको असलको प्रतिबिम्ब हुनुपर्छ। तपाईँले गलत गर्नुभएको छ भने तपाईँ आफ्नै कारणले आफै त्यो गलत परिणामको भागीदार त बन्नुहुन्छ, तर तपाईँलाई देख्ने एउटा बालबालिकामा पनि दीर्घकालीन रूपमा त्यसको प्रभाव पर्छ। त्यसैले तपाईँले भन्नुहोला, मैले मेरो पैसाले जुवा तास खेलेँ, मेरो पैसाले मापस पैसा गरेँ, तेरो के बिगारेँ, त्यो भन्न सक्नुहुन्छ। तर तपाईँले त्यो गरिरहँदा त्यसलाई देखिरहने थुप्रै बालबालिकाको मनोविज्ञानमा नकारात्मक प्रभाव पर्छ र तपाईँ त्यति बेला समाजलाई गलत बाटोमा दिशामा डोर्याउने एउटा पात्र बन्नुहुन्छ। त्यसले गर्दाखेरि हामी समाजका अगुवाहरूले यो परिवेश र वातावरणलाई पनि सकारात्मक बनाउने कोसिस गर्नुहोला। बाँकी कुरा मलाई धेरै भन्नु छैन, म आफै सिक्दैछु, म त्यस्तो धेरै विद्वान मान्छे होइन, मैले अघि नै भनिसकेँ। म आफू सिकाइको यात्रामा छु, आफ्नो जीवनलाई जागरण र चेतनाको यात्रामा प्रेरित गर्न, आफूलाई आफ्नो अन्तर्मनलाई शुद्धिकरण गर्ने यात्रामा छु। यो सेवा गर्ने, यो वितरण गर्ने, यो मेरो कुनै राजनीतिक एजेन्डा पनि होइन, कहीँबाट डोनेटेड फन्डेड कसैले मलाई दिएर पठाएको पनि होइन। म आफ्नो व्यापार व्यवसाय आफ्नो काम छोडेर दशौँ दिनदेखि काठमाडौँको यात्रा तय गरेर म यहाँ आएको हुँ र यो उकालो ओह्रालो, यो बाटो, यो कठिनाइ यहाँ आइसकेपछि मैले सबै बिर्सेँ। बालबालिकाको अनुहारमा देखिएको मुस्कानले यो सबै कुरामा मलमपट्टि लगाएको छ र फेरि पनि आगामी दिनहरूमा पनि दर्जाकोट मावि लगायत आसपासका अरू विद्यालयहरूमा यस्तै खालको सेवा गर्न पाऊँ। मेरो पितृहरूको, मेरो आमा बुवाहरूको मलाई त्यो आशीर्वाद मिलोस्, तपाईँहरूको शुभेच्छा मिलोस्, तपाईँहरूबाट प्रेरणा मिलोस् र मैले जहिले पनि सेवाको भावले अगाडि बढ्न पाऊँ भन्ने मेरो प्रार्थना रहेको छ। र अर्को कुरा के छ भने यदि तपाईँहरू धनगढी आउनुभयो, तपाईँहरूलाई केही कुराको सहयोग आवश्यक पर्यो भने चैतन्य पाठशाला भन्ने स्कुल छ शिवनगरमा। यहाँहरूका बालबालिकाहरू, यहाँहरूका छोराछोरीहरू कसैलाई देशको सार्वजनिक प्रशासनमा यो देशको सरकारी जागिरे बन्नु छ, निजामती सेवामा जानु छ भने हामीले लोकसेवा आयोगको तयारी कक्षाहरू गर्छौँ। यो देशको एउटा प्रतिष्ठित शैक्षिक संस्था हो चैतन्य एकाडेमी, सगौरव भन्न चाहन्छु। देशको सार्वजनिक प्रशासनमा जान चाहनेहरूको पहिलो रोजाइमा पर्छ। तपाईँहरू त्यो अभियानमा पनि जोडिन सक्नुहुन्छ। त्यहाँ पनि मैले यहाँहरूलाई गर्न सक्ने सहयोग र सहजीकरण म गर्छु। तपाईँहरू यहीँ पढाउनुहोस् आफ्ना छोराछोरीलाई, तपाईँहरू दर्जाकोटमै पढाउनुहोस्, यो ठाउँ छोडेर पनि नजानुहोस्। म बाध्य भएर गएँ, अब आउन फर्किन गाह्रो छ, फेरि पनि म आफ्नो जन्म ठाउँसँग जोडिने प्रयास गर्दैछु, फेरि पनि यहाँ कुनै न कुनै रूपले आफ्नो साइनो गाँस्दैछु। तपाईँहरू यहीँ पढाउनुहोस्। होइन तपाईँहरूलाई बाध्यता भयो यहाँबाट धनगढी पढाउनु पर्ने भयो भने त्यति बेला दर्जाकोट पछिको दोस्रो तपाईँहरूका लागि राम्रो विद्यालय चैतन्य पाठशाला हुनेछ। तपाईँहरूका छोराछोरीलाई हामीलाई त्यहाँ पढाउन पाऊँ, यही शुभकामना दिन चाहन्छु, यही अनुरोध गर्न चाहन्छु। बाँकी सामाजिक विभिन्न सवालहरूमा यो मेरो पनि गाउँ, मेरो पनि पालिका भएको हुनाले निस्वार्थ भावले मैले सकेको सहयोग गर्नेछु। यहाँहरूले संस्कार सहितको शिक्षा र हामीसँग भएको प्रविधिको सदुपयोग, सकारात्मक प्रयोग गरेर प्रविधियुक्त शिक्षालाई जोडेर अगाडि बढ्नुहोला। यो विद्यालयको उत्तरोत्तर प्रगति होस्, यहाँका भाइबहिनीहरू सबैको शैक्षिक उन्नयन होस्, यहाँका भाइबहिनीहरूले दर्जाकोटमै बसेर विश्वस्तरीय प्रतिस्पर्धात्मक शिक्षा ग्रहण गर्न पाउन्। यहाँका सामाजिक अगुवा, वडा अध्यक्ष, विद्यालय व्यवस्थापन समिति सदस्य र सम्पूर्ण नागरिक समाजले विद्यालयलाई रचनात्मक, सृजनात्मक र सकारात्मक सहयोग पुर्याउनुहोला भन्दै एकपटक फेरि सबै भाइबहिनीहरू तपाईँहरूलाई म भन्न चाहन्छु अन्तिम कुरा, तपाईँहरू 10 कक्षामा पढ्ने कति हुनुहुन्छ हात उठाउनुहोस् त। 9 कक्षामा पढ्ने कति हुनुहुन्छ? 8 कक्षामा पढ्ने कति हुनुहुन्छ? 8, 9, 10 मा पढ्ने भाइ बहिनीहरूका लागि विशेष सन्देश, तपाईँहरू अब बुझ्ने भइसक्नु भएको छ, तपाईँहरू अब केटाकेटी हुनुहुन्न, तपाईँहरू अब जीवनको बाटो कतातिर डोर्याउने भन्ने चेतनाको विकास भएको स्थितिमा पुगिसक्नु भएको छ। मैले मेरो सपना 8 क्लासमा देखेको थिएँ, जागिरी नगर्ने जागिरी सिर्जना गर्ने, समाजको सेवा गर्ने, शिक्षा क्षेत्रबाट योगदान दिने। 8 कक्षा पढ्दा गोठालो जान देखेका सपनाहरू म पुरा गर्दैछु। म चाल्सोको मान्छे हो।
तपाईहरूभन्दा कमजोर परिस्थिति थियो त्यति बेला, हाम्रो समयको बेला, आजभन्दा 30 वर्ष अगाडिको कुरा। त्यसैले भाइ बहिनीहरू, तपाईहरू अब ठुलो भइसक्नुभयो, तपाईहरू चेतनशील भइसक्नुभयो, तपाईहरू जिम्मेवार भइसक्नुभयो। तपाईहरूको दुईटा भूमिका छ। घरमा पनि आमा बुवालाई राम्रो कुरा सम्झाउने, घरको पनि नेतृत्व गर्ने, घरमा पनि राम्रो कुरा के हो भनेर डिसिजन दिने, घरमा पनि तपाईहरूले सकारात्मक नेतृत्व लिने, बुवा आमाहरूलाई सघाउने र स्कुलमा पनि आफ्ना साना भाइ बहिनीहरूमा सकारात्मक प्रेरणाको, ऊर्जाको वातावरण दिने। तपाईहरू विद्यालयको पनि नेतृत्वमा हुनुहुन्छ, घरको पनि नेतृत्वमा हुनुहुन्छ। त्यसैले 8, 9, 10 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरू यो कुरालाई सम्झिनुहोला कि तपाईले अबको जीवनको बाटो कसरी तय गर्ने भन्ने कुराको एउटा मार्गचित्र, एउटा स्वप्नद्रष्ट, एउटा परिकल्पना गर्ने बेला यो हो। त्यसैले आफूलाई कमजोर नठान्नुहोला। तपाईको घरको परिस्थिति कमजोर हुनसक्छ, तपाईको बुवा आमाहरू गरिब हुन सक्छन्, तपाईको सानो झुप्रो हुन सक्छ, तपाईसँग अहिले केही पनि नहुन सक्छ, तर तपाईले एउटा चिज मात्रै विकास गर्नु, सकारात्मक सोच। त्यो के हो भने म सक्छु, मेरा लागि सम्भव छ, म जसरी पनि सङ्घर्ष गरेर आफ्नो जीवनलाई स्थापित गर्न सक्छु भन्ने सोचका साथ अगाडि बढ्नुहोला। यही भन्दै यहाँहरूको यो भव्य कार्यक्रम, यो दिव्य कार्यक्रम, यो अत्यन्त ऐतिहासिक कार्यक्रम, यो कार्यक्रममा मलाई प्रमुख अतिथिको भूमिकामा यहाँहरूले आमन्त्रण गर्नुभयो। मैले यहाँलाई सेवा गर्ने मौका पाएँ, यो सुन्दर परिवेशसँग साक्षात्कार गर्ने मौका पाएँ, यो प्रकृतिसँग सत्सङ्ग गर्ने मौका पाएँ, यहाँहरूसँगबाट पनि प्रेरणा लिने मौका पाएँ। यी सबै कुराका लागि म, मेरो टिम, चैतन्य पाठशाला, चैतन्य एकाडेमी सबैको तर्फबाट सहृदयताका साथ हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, शुभ दिन। Thank you sir.